यहाँका सम्पूर्ण ताल तलैयाहरू, हिम श्रृङ्खलाहरू र यहाँका तमाम हरियाली जङ्गल पहाडले पर्यटकहरूलाई लोभ्याउने काम गरिरहेको छ। पुरातात्विक विभाग विषयहरू, धार्मिक मठ मन्दिर तथा मन्दिरहरू जो यहाँ स्थापित छन् तिनीहरूले धार्मिक पर्यटकका लागि एउटा अवसर सिर्जना गरेको छ। जडीबुटीको हकमा यासा गुम्बा लगायतका तमाम बहुमूल्य जडीबुटीहरूको खजाना नै कर्णाली प्रदेशमा छ। यो हामी सबैले स्वीकार गरेको विषय हो। खनिज पदार्थमा सुन, चाँदी लगायत सम्पूर्ण पेट्रोलियम पदार्थको भण्डारण नै कर्णाली प्रदेश छ। यति सम्भावना सम्पूर्ण हुँदाहुँदै पनि अझ कर्णाली गरिब, अझ कर्णालीका युवाहरू बिहानको रोटी खानका लागि भारत लगायतका विदेशमा लर्को लागेको छ। त्यो लर्को देख्दा के हामी जिम्मेवार मान्छेहरूलाई जिस्क्याए जस्तो लाग्दैन र? जिस्क्याए जस्तो लाग्छ। त्यसैले प्रण गरौँ, हाम्रा यी असीमित सम्भावनाहरूको हामीले 20 अंश मात्रै, 20% मात्रै हामीले बाहिर ल्यायौँ गऱ्यौँ भने त्यो सम्पूर्ण रोजगारीका समस्याका समाधान प्रणाली नै उपलब्ध हुन सक्छ। भ्रष्टाचार जस्तो जघन्य अपराधमाथि मलाई लाग्छ हामी कसैले कम्प्रोमाइज गर्नु हुँदैन, जसले हाम्रो समाजलाई तहस नहस बनाएको छ, जसले हाम्रो समाजलाई बदनामको एउटा ठुलो नुमरीमा पारेको छ। म यस नीतिमा बसेका प्रदेश सरकारका मन्त्री लगायत प्रदेशवासीहरूका जिम्मेवार मान्छेहरूलाई आग्रह गर्न चाहन्छु, भ्रष्टाचारको शून्य सहनशीलता हामीले गर्नै पर्छ, त्यसमा कम्प्रोमाइज गर्नु हुँदैन। साथीहरू, केही प्रण गरौँ। आदरणीय महानुभावहरू, म प्रदेश प्रमुखको हिसाबले प्रदेश सरकार, प्रदेश मन्त्रीजीहरू लगायत स्थानीय निकायका जनप्रतिनिधि, नेपाली सेना, नेपाल प्रहरी र राजस्व कर्मचारीहरू र कर्णालीका आदरणीय जनताहरूका बिचमा मेरो कर्णाली प्रदेशको विकासका लागि समन्वयको भूमिका निरन्तर रहिरहेको छ भन्ने विश्वासका साथ म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद।
गर्नका निम्ति संलग्न हुने तयारीका क्रममा संलग्न हुने सबै महानुभावहरूलाई, सबै सङ्घ संस्थाहरूलाई मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरू सहभागी हुने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो सुर्खेतका कतिपय कार्यक्रमका पूर्व संरचनाहरू हाम्रो मौसमका आधारबाट अगाडि बढ्नुपर्ने परिस्थिति हुँदा कति प्रभावकारी हुन सक्यो वा सकेन, त्यसलाई आगामी दिनमा हामीले सुधार गरेर अगाडि बढ्ने कुरा सबै तपाईँहरूका बिचमा राख्दै फेरि पनि सबैलाई धन्यवाद दिँदै शहादत प्राप्त गर्नुहुने शहीदहरू।